Hello everyone, good morning सेवा। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु। आज चाहिँ म हिमालबीको स्कुल पछाडिबाट गर्दैछु। हामी चाहिँ सामान निकाल्दैछौँ। यहाँ अगाडि गाडी अघि आएको थियो, मान्छे माथि लिनु जानुभएको छ। यो चाहिँ धरान पठाउने सामान हो। आज मेरो अनुहार तर कस्तो देखिरहेछ हौ, हेर्दै जानु होला है। आज चाहिँ हाम्रो बाबाले काम छ, सामान धेरै छ, त्यही भएर गाह्रो हुन्छ। हिजो हामीले प्याक चाहिँ गरिसकेका छौँ। आज चाहिँ बाहिर निकालेर घर पनि लाने सामान र धरान लाने सामान छुट्याएको छौँ। मैले चाहिँ वरुण क्याम्पस पढेको, यहाँ हिमालयमा चाहिँ मेरो बहिनीले पढेको। आजदेखि बहिनीको पनि सक्यो। अब ब्याचलर यहाँ साइन्समा छैन, त्यही भएर ऊ चाहिँ अब काठमाडौँतिर जान्छ। यता छन् केटकेटीहरू। के राम्रो फुल पो फुलेछ त हौ।
तिम्रो सामान सबै घरै लान्छौ?
सामानहरू सब बर्बाद भइरहेको। अब यहाँनिर यस्तो कालो छ यो भित्र चाहिँ, तर क्यामेरामा त उज्यालै देखिँदो रहेछ हौ। यो सामान चाहिँ सब घर लाने सामान हो। यति धेरै छ नि, बाफ्रे। कोठा त यस्तो भयो है, छैन केही पनि। यो चाहिँ होस्टेल हो, बहिनी बसेको। मैले जब ब्याचलर सकिसकेपछि बहिनी होस्टेलमा सरेको थियो। फोटोहरू मेरो। अनि आज चाहिँ हामी सामान लगाएर एकछिन बजारतिर पनि जान्छौँ। आज शनिबार होइन, बजार नगएको धेरै भयो, खातबारीको बजार मिस गरिरहेको छु। एकछिन बजारतिर काम पनि छ, बजार निस्केर यो प्याक गर्नु लगाएर फुट्छ नि त गाडीमा, तल अङ्कलले प्याक गरिदिन्छु भन्नुभएको छ, यही धुलाकै ठाउँमा, पहिला धुलाको ठाउँमा। अनि हामी चाहिँ घर लाग्छौँ आज। म चाहिँ आज माइतीसम्म जान्छु, त्यसपछि भोलि घर जान्छु। फेरि उही काम अनि गएपछि त हामी चाहिँ बजार लाग्न आँटेको सामान गाडी आइसक्यो अरे, सामान हालेर त्यही गाडीमा तल बजारसम्म जान्छु। अलिकति सामान किन्नु छ। म चाहिँ घरमा बस्ने लुगा लगाएर हिँड्छु है, मलाई चाहिँ मतलब हुँदैन, किनभने म पहिला 6 वर्ष भइसक्यो यो ठाउँमा बसेको। हामी सुरुवालमा घरमा जे लगायो त्यही हो हामी त। बहिनी, अब हामी चाहिँ लाग्छौँ एकछिन। बहिनीको मैले थिप्स हानेको है, यो चाहिँ मन परेर।
केही देख्नु हुँदैन साथीहरू, राम्रो सामान त
यसले पनि मेरो केही देख्नु हुँदैन है साथीहरू, यस्तै छ यो पनि।
मेरो त्यो पर्स कहाँ गयो क्या, तिमीले हिजो किनिदिएको त्यो नेकलेस पनि त्यहीँ छ।
ऊ धोक्रोमा
त्यस्तो चाहिँ दोब्रोमा खाँदैन, काठमाडौँ जाने सामानहरू सबै राखेको थिएँ त्यहाँ त मैले।
बैसालो आँखैले के के देखेछ।
तिम्रो सनस्क्रिन चाहिँ त्यहीँ थियो, त्यो पनि त्यही भएर खोजेको थिएँ त्यो ब्याग मैले खोज्दा खोज्दा भएन बिहान।
त्यो छिटो जाउँ न हौ, ढिलो हुन्छ हामीलाई नै। आज घर लाने सामान पो धेर हुन्छ त।
अनि त्यो गाडी आएपछि त हो नि होइन।
अनि फोन गर्नु है, फोन गर्नु है भनेको छ उसले।
यो मोइस्चराइजर हो।
ठिक पारेपछि फोन गर्नु न, म आइहाल्छु भनेको छ।
ए लु फोन गर न त्यसो भए, उसलाई आउनै लाग्छ 10-15 मिनट।
यहाँ यत्रो बङ्गै गएर साथी अघि लाग्छ 10-15 मिनट।
कहाँ छ बिचरा?
फारू गर न हौ, आफ्नो भने अर्काको भनेपछि त यहाँ पैसामा किन्नु कम त महँगो छैन। हामी चाहिँ यहाँ गाडी रोकेर बसिरहेको छौँ तिनजना। उता चाहिँ हेर्नु न, ऐना हेर्दै पुरै बाटो बाटोमा पनि नक्कलीहरू।
भएको
अनि चाहिँ गाडी कतिखेर आउँछ भनेर रोकिरहेको छौँ।
त्यस्तो वाइट छ कि भोलिबाट
सामानहरू उहाँ पर छ, हेर्नु न यिनीहरू।
भोक त लाग्यो, भोक लागेन तिमीलाई?
उमेर नै यस्तै होला, हाम्रो त गएछ, मतलबै लाग्दैन।
दिदी हेर्नु न, अनुहार यतिकै सेतो हुनु नि।
हाम्रो चाहिँ गाडी आइसक्यो, यही गाडीमा पठाइदिने हो। अब प्याक गर्छौँ हामी चाहिँ सामानहरू। अब फेरि उँभो लगेको गाडी चाहिँ। सामानहरू चाहिँ यति छ। अनि तल पहिला हामी बसेको रुममा छ सामान अलिअलि। यो स्थायी बसोबास कहिले हुन्छ भन्ने कुरा छ क्या मेरो मनमा चाहिँ। यता सर उता सर।
आम्मो कति धनी भइछ नि, एकछिन भए पनि ब्याङ्कमा यति पैसा आएछ त।
अनि त्यो दाजु त कहाँ गयो?
फर्काएर यस्तरी फर्काएर लिएर आउँछ होला नि।
उफ, घाम चाहिँ खाँदबारी बजार
त्योभन्दा मिठो त सुँगुरै त्यो त
शनिबारको हाटतिर लाग्दैछौँ होइन त। ओइ आइज न हौ। यो चाहिँ हामीले किन्ने त्यस्ता मुला लाग्छ लाग्दैन नि, हामीले किन्ने चप्पल जुत्ता पसल।
के लाज लाग्ने
कुकुर यत्रो भएछ, हामी हिँड्दा नि यो कुकुर यतित्रो थियो भर्खर बच्चा, अहिले त कत्रो भएछ।
मोटाएर मोटाएर चाहिँ घाँटी नै हराइसकेको कुकुर। मेरो पनि त्यस्तै घाँटी कुन दिन हराउँछ होला हौ मोटाएर।
शनिबार बजार, बर्खाको बजार अब त लाग्दैन, बजार पनि एकछिन लाग्छ होला।
भिडै हुन्छ नि, लाग्छ दिदी।
ए बेसन बेसन खाँदबारी त हो त नि, खाँदबारी त।
लाग्दैन कि अब लाग्छ।
I love it Khandbari. लु अर्ग्यानिक अर्ग्यानिक।
भिड हुन्छ कहिले त खुट्टै। 20 रुपियाँ हो।
मै बिचरा। ओ यस्मी, उयो भाइ हेर्न, म त माया लागिहाल्छ फेरि।
के भएको
20 रुपियाँ भन्दैछ। खाँदबारी बजार हो यो चाहिँ, शनिबारे बजार।
होला, मान्छेले गरिब हुन्छन् क्या।
सब कुरा हाम्रोतिर चाहिँ अर्ग्यानिक पाउँछ। हाम्रो जिल्ला त होइन, तर बसिसकेपछि आफ्नै जस्तो लाग्दो रहेछ।
हाम्रो जिल्लामा हामी कहाँ गएको छौँ? दिङ्ला बजार बाहेक कहीँ गएको।
हाम्रो जिल्ला दिङ्लादेखि उँभो त गएको भए पो त। तर मलाई भोजपुर बजार घुम्नु मन छ अस्मी।
कहिले जानु? प्लस टू सकेपछि जाउँला भने।
कोही टाइम नै आउँदैन। के किन्नु पाएको हामी? मर्चा किन्न आएको। काँक्रो निस्किन थाल्छ अब चाहिँ। मर्चा किन्नु जाउँ त। बेग्लै खालको रमाइलो बजार लाग्छ क्या यहाँ चाहिँ मलाई चाहिँ। खै ओफो ठाउँै मन परेर हो कि के भएर हो, एकदम मनपर्छ। I love you Khandbari. अब त मन पर्दैन हौ, छोडेर गइ त हाल्यो।
अब त छोडेर जान आँटेको होला कस्तो कस्तो।
मन
पहिला त वास्तै हुन्थेन क्या,
अल्छी।
सायद लास्टै होला।
अब त एकचोटि आउँछस् प्लस टूको मार्कसिट लिनु। एउटा राम्री आमा हुनुहुन्छ क्या मर्चा बेच्ने साथीहरू।
यहाँ ढुङ्ग्री बुलाखी लाएर
ढुङ्ग्री बुलकी लगाएको म हजुरहरूलाई देखाउँछु ल।
म चिन्छु त, सधैँ आउँछु म पनि।
एकदम मेरो सधैँ आउने ठाउँ। कति धेरै राम्री हुनुहुन्छ क्या आमा।
मलाई कस्तो मजाले सुहाएको लाग्छ
उहाँ हो है मलाई मनपर्ने आमा चाहिँ।
मेरा नातिनीहरू कहाँ गयो भनेर
उहाँ हेर्नु न हो कति राम्री, साह्रै राम्री लाग्छ।
तिमी पनि तिमीले खिच्यौ खिच्यौ नातिनी बोजूको।
लु लु लु
लु लु लु, मजाले खिच्दै खिच्दै मेरो नातिनीसँग माया गरेको।
लु।
अरूले त खिच्छ, तिमीले खिच्दा के हुन्छ है?
म खिचिरहेको छु तपाईँको।
लुकेर नि हौ, अघि कति आएको लुक जालो बेसी गरेको।
ए आमासँग फोटो खिच्न आउँछन् कि क्या हो? आमासँग फोटो खिच्न आउँछन्?
अह न तिमी पनि खिच्थ्यौ, आउँदैन नि।
होइन होइन, फोटो खिच्न आउँछन् भनेको,
आऊ के अरू आउँछ क्या अरू, अनि म हामी त लुक्छौँ नि।
राम्री लागेर।
अनि
राम्री हुनुहुन्छ तपाईँ त। बुढेसकालमा कति पहिला कति राम्री हुनुहुन्थ्यो होला नि आमा?
के राम्री र तिमीहरू पो कति राम्रो राम्रो छौ।
राम्री हुनुहुन्थ्यो होला हौ। अनि कहाँ हामी तपाईँको उमेरमा त हामी त तपाईँ जस्तो हुनु पाएको यहाँ। उयो मर्चाको दिनु न।
राम्री कति हो यो सानो लाने कि ठुलो लाने? ठुलो लानु।
100 रुपियाँ गोटा होइन यो 50 रुपियाँ गोटा, 500को हालिदिनु न।
500को यो ठुलो लानु न ल।
हुन्छ ल
तिमीलाई म यो एउटा दिन्छु, यो लानु ल।
ल। साह्रै राम्री, मलाई पहिलेदेखि साथीहरू राम्री लाग्थ्यो है आमा चाहिँ।
मलाई पनि
पहिलेदेखि लान्छु म यहाँदेखि, होइन
मलाई मर्खाइ पारेको
होइन,
त पहिलेदेखि लाने म। अस्मीलाई पनि कुरा गर्दै नि र त हाम्रो राम्री आमा खोइ भन्दै आउँदै थिएँ म अघिदेखि।
म आउँदैछु त सधैँ नि।
केमा लाउँछ बाबा?
कसरी हो यो?
यिनीहरू 50 को। तिमी ओढ न, यसो गर। केमा लाउँ यो देऊ भाँडा?
ला
केही पो लिएनौँ हामीले त आज त।
केही ल्याउ न
0.5 बाट खिचिरहेको छस्।
तिमीले, मै दिउँला नि त, तर यसको भरमा
भर्खर उठाएर ल्याउनु हो कि क्या हो?
ल हामी अहिले दिन्छौँ।
हो
यसको भरमा पर्नुला, च्यातिनु सक्छ नि त।
चिसै जस्तो रहेछ, भर्खर उठाएर ल्याउनु
आमाले चाहिँ मर्चा बेच्न आउनुहुन्छ, बुधबार आउनुहुन्न नि?
होइन सुकेरै दिएको
बुधबार आउनुहुन्न, शनिबार शनिबार आउनुहुन्छ। प्रश्न नि सधैँ यहीँबाट लैजान्थ्यो, हाम्रो दिदी पनि सधैँ यहीँबाट।
यो होइन, नानी सहेकोहरू यता नानीले लगे। ती 5वटा, तिमीलाई यो एउटा, मेरो नातिनीलाई।
ल
धन्यवाद।
यसैमा नराख्नु है बाबा ल।
हुन्छ, अहिले हामी किन्छौँ नि, केही नलिकन आइन्।
किन्नु होइन, घर पनि यसैमा नराख्नु नि। बाफ आउँछ कि अनि यस्तो झिक्नु।
निकाल्नु अर्को झोला हुन्छ नि, उस्तो झोलामा राख्नुपर्छ।
ल
तिम्रो घर कहाँ हो?
मेरो घर भोजपुर दिङ्ला। जहिले लान्छु नि तपाईँले याद नगर्नु भएको होला, तपाईँकोबाटै हो म लाने जहिले।
ए भोजपुर दिउँला। भोजपुर बजार खान्छौ?
भोजपुर बजार होइन, दिङ्ला बजार चाहिँ खान्छु म।
भोजपुर चाहिँ जाँदैनौ?
भोजपुर जाँदिनँ।
अस्ति हामी दुर्गाजङ भनेको भोजपुर कस्तो मन परेको मेरो बाउको मामाली गाउँ। अनि जानै पाइनँ, साथी मिलेन क्या। अनि गइकन अब त बर्खा लागिगयो।
अन्त बर्खा लाग्यो नि आमा, अब त
ल त बाबा बर्खा लाग्यो, जानु भनेर कत्रो कोसिस गरेको भएन हौ। बजार जाने यतै मात्रै भोट्छौ नानी?
हामी यतै अब यतै बस्यौँ नि त हामी पढ्दै, अनि यतैबाट हामी जाँदा सामानहरू लगिहाल्छौँ।
अँ ए अँ अँ घर। अनि गाउँको ऊ चाहिँ दिङ्ला अरे, बसाइ चाहिँ दिङ्ला,
दिङ्ला बसाइ चाहिँ यहाँ, घर चाहिँ उहाँ हाम्रो
दिङ्ला दिङ्ला कहाँनिर?
दिङ्ला चिउरी बोटे।
चिउरी बोटे। ए 500 भयो नि त बाबा। ल ल भुल्नु है ल,
कहाँ भुल्नु, तपाईँले सम्झी सम्झी उहाँदेखि आएको म, हिजो गाउँदेखि आएको मर्चा किन्न।
गाउँदेखि हो, यसैमा नराख्नु ल।
हजुर हुन्छ, लु आमा लाग्यौँ ल हामी।
अँ ल ल बाबा।
साह्रै राम्री हुनुहुन्छ, मनपर्छ।
अझ यहाँ चाहिँ कहाँ गयो तपाईँको?
खोलेको छु नि, भएन अस्ति
ए सधैँ यहाँ पनि हुन्छ।
त्यो पहिला पहिलाको लाउनु भएको छ नि, राम्रै देखिनुहुन्छ। हुन्छ जाउँ अब। के अब चाहिँ हामी मासु लिन जानुपर्ने हुन्छ नेपालतिर। यहाँबाट मासु किन्नु लाग्यौँ। सुँगुरको मासुमा पल्किलो हो। सुँगुर त खानै पर्यो खाँदबारी आएपछि। सुँगुर खान खाइ चाहिँ राई भएको केही महत्त्व हुँदैन है। I love it सुँगुर। बोसो चाहिँ फेरि I hate you. लुखुर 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 अगाडि जाँदैछ कोही कोही। सुँगुरको ठाउँ त्यो पल्लो छेउ चाहिँ नजाउँ त्यहाँ त
कलेजोहरू बरु लिएर आउनु भन्नु है ड्याडीले त मलाई।
कलेजहरू आज त तर धेरै रहेन रहेछ। यहाँ एकजना हाम्रो दाई हुनुहुन्थ्यो, त्यो दाई त कता जानुभएछ? अब हामी चाहिँ मासु किन्छौँ। मासु भाइ कलेजोहरू छैन? कलेजो मुटु कलेजोहरू भित्रियासहरू खुच्चै भइरहेछ यहाँ। हाम्रो चाहिँ गाउँै हो यो चाहिँ, त्यही भएर वास्तै हुँदैन। हामी त यस्तै भएर हिँड्छौँ। यो उकालो चाहिँ मलाई साह्रै अल्छी लाग्छ है साथीहरू। हामी पानी लिनु जाने बाटो पहिला हामी चाहिँ लाग्यौँ। पानी पर्यो होइन। अब चाहिँ फाइनली हामीले खाँदबारी छोडियो। नराम्रो नराम्रो नमजा पनि लाग्दैछ, तर अब के गर्नु होइन, यस्तै हो। हाम्रो अटो पनि आइसक्यो। हाम्रो सामान चाहिँ मिलाएर लैजाऊँ न। हुट ए छट ए हुट पनि रहेछ नि त। त्यो ए त्यो अनि झुक्काउनुको लागि किन हाल्नु भएको? कति मजाले अटाउँ न त हौ। साथीहरू हाम्रो हाल चाहिँ यस्तो भइरहेछ, पुरै नगरौँ कस्तो छ भनेर होइन, यस्तो भएर हामी चाहिँ आज जाँदैछौँ।
यो पछाडि आइसक्यो। रिजल्ट अहिले किन्दिनँ, अब रिजल्ट पनि किनेर भरे दुईजना खानु लाउँछु।
अब हामी चाहिँ लाग्यो अटोमा।
महँगो भन्छ 5 रुपियाँ हाल्नु लाउँछु।
ल गीत बज है, अब कपिराइट लाग्छ। अब तुमलिङ गएपछि भेटौँ। हामी चाहिँ हिँड्यौँ पुरै।
तिमीहरू चाहिँ By guys.
By खाँदबारीलाई पनि बाई बाई।
बिजोग छ मेरो।
आजदेखि चाहिँ क्लियर रूपमा हामी हिँड्यौँ, किनभने अहिलेसम्म त बहिनी थियो, आजदेखि चाहिँ फुल्ली रूपमा हिँड्यो है। अब आउन त आइन्छ, तर बेसकले यसरी बस्ने गरी आइँदैन।
आउन त आइन्छ तर
तर मन कस्तो खाइरहेको छ क्या मलाई। यहीँ रहेछ कि बज्ने। हामी चाहिँ तुमलिङटारमा बिजोको अवस्था, गाडी नभेटेर हामी चाहिँ बसिरहेको छौँ यहाँ।
बिजोको अवस्थामा प्रस्थान गरिसकेको छ।
पानी परिरहेछ, के गर्नु लै गाह्रो छ। पानी परिरहेछ, गाडी छैन, भएको गाडी पनि बिग्रेर आज तनाव भयो। अभर परिरहनु भएको छ गाडी छोएर। यस्तो छ अवस्था चाहिँ, के गर्नु रे।
मौसम यस्तो भइरहेछ, गाह्रो छ। लाग्यो अब दिङ्लासम्म। आज गाडी नभेटेर हामी 5-6 ठाउँ गाडी चेन्ज गर्दै जाँदैछौँ। एकदमै आजै सामान भएको, आजै यस्तो एकदमै गाह्रो भयो हामीलाई चाहिँ। आज पुरै गाडी रहेन रहेछ, सम्पर्कमा भएको गाडी पनि बिग्रेर ग्यारेजतिरै बसिगएछ। अब हामी चाहिँ लाग्छौँ। पानी पर्छ के क्या हो ठुलो नि। म अरुण त बढेको छैन होला नि,
र त छिटो जानुपर्ने त त्यहाँ त।
अरुण बढ्यो भने त बिजोक लाल भइगयो त नि। तुमलिङटारदेखि लाग्यो अब दिङ्ला बजारसम्म। त्यसपछि त राजबाजुलाई जानुपर्छ बेलुका। चाहिँ सङ्खुवासभा र भोजपुरको सिमानामा फेरि तरिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कतिवटा रहेछ हौ दिङ्ला अहिले हालमा? कहाँ छ नि यो मान्छेहरू?
हाम्रोतिर चाहिँ यस्तो छ। अहिले खोला बढ्यो भने तर्दैन, त्यही भएर हतार हतार हामी चाहिँ यसैको लागि पनि छिटो छिटो आएको।
भुट मानिस हौ, त्यहाँ भिजे पनि भिजेको हुन्छ। अनि
हेर्नु न, गाडीदेखि निस्केर हिँड्नुपर्छ, अलिकति पुल तर्नुपर्छ। गाडी चाहिँ फेरिले तार्छ, मान्छे चाहिँ हिँड्दै जानुपर्छ। पुल तरेर पारिपट्टि बसिराख्नुपर्छ अनि आउँछ। पालो सिस्टम हो। अब धेरै छ गाडी, कतिखेर आउँछ। यति मात्रै छ खोला। अरुण नबढिदियोस्, यो अरुण बढिसकेपछि फेरि अहिले तरिदिँदैन अनि हाम्रो बिजोक हुन्छ। दिङ्लासम्म पुग्नु पाए त जसरी पनि घर पुगिहालिन्छ। आज त बिजोकै भयो नि त, गाडीहरू एउटै नभएको, गाडीहरू पनि बिग्रिरहेको रहेछ, चिनेकोहरूको पनि नचिनेको पनि छैन। आज पारी पनि एउटै गाडी छैन, भएर गाह्रो भयो। बर्खा लाग्यो अब साथीहरू गाउँघरमा। ल गाउँघरमा अब समस्या हुन्छ, यस्तै हुन्छ। यो हेर्नु न, हिउँदभरि डाइरेक्ट आउँथ्यो जान्थ्यो, अब 3-4 चोटि भइसक्यो गाडी फेरेको, के गर्नु। अब यो पुल तरेर हामी चाहिँ जान्छौँ सतीघाटको पुल। यो बार नलाइकन साथीहरू यहाँदेखि मान्छेहरू लडेर कति धेरै मर्नु भयो अरे क्या बाइक पनि। यो त सानो बाटो थियो नि त, यत्रै थिएन, अझ सानो थियो यो, केही थिएन बारेकोहरू, त्यही भएर।
फाइनली अहिले चाहिँ हामी पुल जानु
सतीघाट भोजपुर उता यता वारी सङ्खुवासभा। अब फोटो खिच्दै त जानु होला नि। आजको मौसम यस्तो कुलवाला छ नि,
सुन्नुहुन्न, देखाइदिउँ मौसम पनि। गाइज यो चाहिँ अरुण नदी हो, सतीघाटको पुल।
हिजोभन्दा त कति धेरै घटेछ। आमामा बादल कति धेरै हो। हाम्रो हाल चाहिँ यस्तो छ। मेरो प्यार यो यसमा के छ म तपाईँहरूलाई घर पुगेपछि देखाउँछु है।
अनि आज यस्तो बिजोग भयो, आज यस्तो बिजोग भयो। गाडी कतिवटा चेन्ज गरिसक्यो, अझै कतिवटा गर्नुपर्ने हो। वाक्कै लागिसक्यो। बिहानदेखि सलल बगिरहेको छ खोला। बर्खामा त योभन्दा अझै ठुलो हुन्छ खोला। अहिले चाहिँ बढ्दै बढ्दैछ बिस्तारै बिस्तारै, त्यति धेरै पानी परिरहेको छैन नि त। अनि बर्खामा त यो फेरि पनि बन्द हुन्छ। त्यस पछाडि त हामी उता सङ्खुवासभाको गाडी सङ्खुवासभामै, भोजपुरको गाडी भोजपुरतिरै रहन्छ। अनि यो चाहिँ मेरो दिदी हिँड्दैछ अगाडि अगाडि, उसको झोला बोकेर। अनि ऊ चाहिँ मेरो साथी अगाडिको चाहिँ। अनि मलाई चाहिँ नहेर्नु होला, मेरो चाहिँ हाल बेहाल भइरहेछ। तर यो पुलहरू कति वर्ष भइसक्यो बनाएको। कोसी ब्यारेकको पुल त भत्क्यो अरे। अनि यो नि वर्षौँ भइसक्यो नि त।
हेर्नु न पानी परेर यस्तो भइरहेछ पुरै। अब बन्द भयो फेरि। अब हाम्रो सामान उतै छ। अब पानी पो पुग्दो रहेछ है यहाँबाट त। हाम्रो चाहिँ अब उतै गाडी रोक्यो। अब के गर्नु, सामान नभए पनि त त्यतिकै जानुहुन्थ्यो नि, त्यो पनि छैन। सामान पारी नै छ, त्यो भिजेर कस्तो भयो। मम्मीलाई कल गरेर चाहिँ के गर्नु?
यस्तो बिजोग भयो, यति बिजोग भयो, कुरै नगरौँ क्या अब। यस्तो त लाइफमा भएको थिएन, हुनु नपरोस् नहोस् पनि। हेर्नु न सबै मान्छेहरू पर बसिरहनु भएको छ, अलपत्र बसको मान्छेहरू अलपत्र भयो, योभन्दा पछाडिको सब मान्छेहरू अलपत्र भयो। अब बिजोग रमाइलो भयो। यहाँ चुप्पो लाएर बस्नु, म चाहिँ बसेँ। भिजेर त्यो भित्र के भयो, त्यो ब्याग नि भिजेर त्यो हाम्रो त्यो माथि के थियो त्यो उमा बिग्रिने सामान त केही छैन नि। कुन कुन धोक्रै भित्र छ त्यो पछाडि बाँधेको धोक्रोमा, त्यो मालमाटा भएको धोक्रो।
त्यो निलो बोरामा त दिदी तपाईँ र मैले के हाल्यौँ?
के हाल्यौँ के हाल्नु,
भिज्यो क्या मजाले।
कपडा के के थियो के के थियो हौ। पानी रहेर अब चाहिँ हाम्रो गाडी तर्दैछ। हामी चाहिँ खाजा खाएर बाहिर निस्क्यौँ। आज दिङ्लासम्म गएर दिङ्लादेखिको दाईहरूले पुऱ्याइदिन्छु भन्नुभएको छ। हाम्रो गाडीहरू चाहिँ उयो पर तर्दैछ, यसरी तर्छ है हाम्रो शङ्खसाबाट भोजपुरको सिमाना। कस्तो मिठो हावा चलेको हौ। ल है, दिङ्लासम्म मात्रै पनि पुग्नु पाइयो भने व्यवस्था भइहाल्छ। दिङ्ला पुग्नु पर्यो हामी, तर पुगिन्छ अब चाहिँ। हेर्नु न, हिजो त खोला यहाँ माथि माथि आइरहेको थियो, आज त यसरी तर्दैछ फेरि। के गर्नु साथीहरू, नेता जति सब यही अरू नदीमा लिएर गाडी दिनुपर्छ। अनि आओस् न, नेता चाहिँ आउनु पर्यो, अरू त हामी चाहिँ अब गाडी चढेर फेरि दिङ्लातिर तर्फ लाग्यो।
आउँदै थियो यता त।
पानी रोकिएको छ, फाइनल्ली दिङ्ला पुगिने भयो। दिङ्ला पुगेपछि चाहिँ जे होला होला।
अर्को आउँछ।
ड्याडीसँग बोलाउनु।
गाडी यस्तो छ अनि पार के गर्ने हेर्नु त बाटो, बस फसेर सबै फसेर बिजोग रमाइलो भयो। पानी परिरहेको छ फेरि यस्तो ठुलो, गाह्रो छ हौ साथीहरू। अब त पाहाडको बाटो हिँड्नु पनि। बस हेर्नु न यहाँ चिन्डोको कहाँ लगाउने रहेछ त्यो चिन्डो चाहिँ। गाडी आउँदैछ। आजको बिजोग चाहिँ केही छैन,
कसम भनेको यो भ्लगमा त म भयो पछि हेर्दै हाँसिरहेको छु होला।
यति बिजोग छ, यति बिजोग छ, कुरै नगर्नु। पानी परेर अम्ममम केही देखिँदैन बाटो, यस्तो अप्ठ्यारो छ। आज हामीलाई यति बिजोग भयो नि, फर्स्ट टाइम है, यत्रो वर्ष भयो, 10-11 वर्ष भयो बाहिर बसेर पढेको, घर आउँदाखेरि यति बिजोग चाहिँ राम्रै छ।
कस्तो बाटो।
यहाँ त जान्छ होला।
फेरि आज काखमा सिसै सिसा बोकेको छ।
यति बिजोग रमाइलो भयो। काखमा सिसै सिसा छ, फेरि कता जोगाउँ, आफूलाई जोगाउँ कि सिसा पो जोगाउँ कि, बाबारे भिजेर केही छैन। यता धन्न धन्न बुढौली नपरेर मात्रै हो, 22-23 वर्षको उमेरको जोसमा मात्रै हाँक्दै हुनुहुन्छ आज।
अनि म कति वर्ष पुग्यो त? तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
मेरो त भाइ होला हौ, मलाई लाग्दैछ।
कति वर्ष पुग्नुभयो?
म त पुगेँ नि 30 वर्ष, 30।
कति? आमा, अनि मभन्दा त 5-7 वर्षै जेठो मान्छे त।
अनि यति भाइ र छोरी हो, हेट नै कम्फर्टेबल हुन्छ।
यस
पानी यस्तो परिरहेछ यता चाहिँ 2 महिना कान्छो हुनुहुँदो रहेछ है म भन्दा,
मिलाएर बुझ्नु भन्नु न।
मिलाएर बुझ्नु। अब हामी चाहिँ यसरी जाँदैछौँ। आज दिङ्लाकै बसाइ पनि हुनसक्छ हाम्रो, थाहा छैन। अब पुऱ्याइदिन्छौँ चाहिँ भन्नुभएको छ दाजुहरूले, तर दिङ्लाको बसाइ हुनसक्छ आज।
आज दिनकै बस्यो भने त म त भोलि त नयाँ बनाएर मात्रै झर्छु।
चिउरेपट्टिको बाटो छ झन् कस्तो होला आम्मामा।
राम्रो दिन।
हामी चाहिँ दिङ्ला बजारमा उत्र्यौँ। यस्तो छ हाल।
हामी दिङ्ला बजार चाहिँ हो।
नमस्कार। दिङ्ला बजार के को झ्याउ पोखरी हुन्छ हौ खातबारीबाट?
हो।
कहाँ बस्नु नि म
केमा जाने हो
खोइ गाडीमा नि अब, तर त्यो गाडी कहाँ छ, काउलेमा होला।
गाह्रो भयो हौ दिदी मलाई।
ओइ दिदी, तिम्रो ज्याकेट छ निकालेर देऊ न, लाउँछ।
अब हामी चाहिँ यहाँ गाडी रोक्छौँ। अब भरे बेलुका मात्रै हुन्छ हाम्रो, गइ त 7 बजेतिर पुगिन्छ होला। अब धेरै बेर बस्नुपर्छ हामी चाहिँ। ल
सामानलाई
सामानहरू हेर्नु न बर्बाद भएको।
हामी चाहिँ फाइनल्ली दिङ्लादेखि गाडी चढेर अब घर जान लागेको। 2 घन्टा बस्यौँ गाडी कुर्दा कुर्दा, दादा आइपुग्नु भएछ र दाजुले पुऱ्याइदिन्छु भनेर गएको।
त्यहाँ एउटा को छ भिडियो आउनु रहेछ अन्त।
एकदमै कठिन यात्रा भयो आज चाहिँ, खाँदबारीदेखि आउनु नै यस्तो यात्रा भयो भने चाहिँ म हिँड्दिनँ पनि होला।
एउटा ल्याउनु नि।
अब घरमै पुगेर भेटौँ। अब अप्ठ्यारो बाटो छ, रात पनि परिसक्यो, त्यही भएर घर गएर भेटौँ है त। चाहिँ घर आइपुग्यौँ, बल्ल 7:30 भयो। हेर्नु न सामानहरू धन्न दाइ चिनेको थियो र ल्याइदिनु भयो। यस्तो बिजोग भयो आज साथीहरू, कुरै नगरौँ। अब म चाहिँ सामान थन्काएर नुहाउँछु अनि भेटाउनुपर्छ सामानहरू त।
खुब जान्ने सामान थोत्रै बोरा ल्याइरहेछ सामान।
कति राम्रो देखिनु भएको यो थोत्रे बोराभित्र कति अमूल्य अमूल्य चिज छ, कति दुःखले जोडेको छ, तपाईँलाई केही थाहै छैन।
50 रुपियाँ सामान ल्याइरहेछ, 5 रुपियाँ खर्च गरेर आइरहेछ।
अनि के गर्नु त साथीहरू, हामी चाहिँ खानपिन गरेर अब सुत्न बसिसकेको। अझ चाहिँ ओभरै गलिएको छ, कति दुःख पाइयो। मैले कुनै त्यो वर्ड नै छैन क्या, यति दुःख पाइयो। सामान लिएर आउँदा त्यो बाटोको हाल त्यस्तै होइन। हाम्रो स्थानीय सरकारले चाहिँ अरू केहीमा नगरे पनि स्वास्थ्य र बाटोमा चाहिँ हेरिदिनु होला। एकदमै बाटो बिग्रेको छ यति धेरै। त्यही खाँदबारीबाट आउँदा 2 घन्टामा आउने बाटोमा आज 12 बजी हिँडेको हामी खाँदबारीबाट 7, 7:30 बजी घर आइपुगेको भनेपछि सम्झिनु बाटोको हाल कस्तो रहेछ। नेताहरूलाई चाहिँ त्यहाँ लिएर सबैको टाउको डुबाउनु पर्ने क्या, टाउको त्यो चक्का जस्तो नि टाउकोलाई चाहिँ गुडाउनु पर्ने। यति रिस उठ्छ नि त्यो बाटो हेर्दा, यति रिस उठ्छ। हामीले भोट दिएर जिताए पनि केही छैन क्या, त्योले त्यो ठाउँमा पुगिसकेपछि सब चोरै हुन्छन्। धेरै दुःख पाइयो, फाइनली आउनु चाहिँ आइयो, दाजुले ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई, हामीलाई ल्याइदिनु भयो घरसम्म होइन। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है। लास्टै गलेको छ, म चाहिँ सुत्छु।